नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। सिंहदरबारको सरकार गाउँ गाउँमा आइसकेपछि जनताले कसरी महसुस गरिरहेका छन् भनेर आज कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 को दानुवा फाटामा पुगेका छौँ। दानुवा फाटाका स्थानीय जनतालाई हामीले सोध्यौँ यहाँको विकास कतिको भइरहेको छ भनेर, तर जनताहरूले यहाँको विकास स्थानीय तहमा वडा अध्यक्षको रूपमा जगत बहादुर शाही आइसकेपछि यहाँको विकासले तीव्रता छाएको बताएका छन्। त्योभन्दा अगाडि यहाँ बिजुली थिएन, बत्ती थिएन, यहाँ खानेपानी थिएन, घर थिएन। अहिले उहाँ वडाध्यक्ष रूपमा हामीले पाइसकेपछि यहाँ घर बस्नुको लागि भएको छ, बाटोघाटो भएको छ, बिजुली पाएका छौँ, हामी निकै खुसी छौँ भनेर जनताहरूले खुसी व्यक्त गरेका छन्।
अहिले चाहिँ ठिकठिकै भएको छ। अनि चाहिँ हाम्रो वडा नम्बर 4बाट चाहिँ जुन सक्दो सहयोग ठिकठिकै गरिराख्नु भएको छ। अब आइसकेपछि हाम्रो चाहिँ रोडको र घरको पनि जस्तो जसक्दोसम्म घर समेत सहयोग गरिराख्नु भएको छ। अनि चाहिँ जुन संस्थाले गरिराख्नु भएको छ, जुन हेर्दा चाहिँ भइरहेछ भनौँ। अहिले चाहिँ थिएन, अब चाहिँ उहाँको पालामा नै आएको भनौँ। यो मात्रै चाहिँ पहिलाको हो र उहाँको अध्यक्षको चाहिँ त्यो भएको बेलामा चाहिँ त्यो विकास त अहिले भएको छ।
अब पहिले से तो अब बढ़िया हुइगिल ना पहिलेकले। पहिले तो अतरा दुःख करली कनहस, अतरा हैरान रहे, यहाँ वहाँ ढोकरी पोकरी लैके नेंगली घुमली। अब तो पहिले के लिए बहुत बढ़िया हुइगिलस। पहिले अब घर कुरिया पाइगली तो कहो थोर थोर बढ़िया हुइगिल, जगह पाइगली ना बैठे भरी। लाइन फेन आइगिल, अब पानी धारा फेन कहो आइना बताइटै अब आई तो जाई कहो। अब पहिले के लिए तो बहुत बढ़िया पहिनै कहो बाख्रा गोठ पैनै बर्दन के ना गाई गोठ पैनै छेगरी उन्चा सुरिन के गोठ पैनै। पहिले के लिए तो बहुत बढ़िया हुइगिल कहो अब।
विकास हुइन त हुइल बा सर। रोड फेन पहिले से नाइ रहे, अबे बना देलाटै। ग्राइबिल हल्का पाटिर बा, लाइन नाइ रहे, लाइन फेन आन देलाटै।
दर्शक पनि बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 मा रहेको झरझरिया गौशालाको विषयमा आज प्रत्यक्ष यहाँ नयाँ एउटा भवन बनेको छ। यो भवनको अवस्था कस्तो छ भनेर वडा अध्यक्ष शाही यहाँ अनुगमनमा पुग्नु भएको छ। जसरी सरकारले बजेट खर्चिएको छ, बजेटको सही सदुपयोग भएको छ कि छैन भनेर उहाँले अनुगमनको लागि यहाँ पुग्नु भएको छ। कतै भ्रष्टाचार नहोस् भनेर विभिन्न आयोजनामा प्रत्यक्ष रूपमा वडा अध्यक्ष शाहीले अनुगमन गर्दै आउनु भएको छ।
पुरै फिटनेस बनिसकेको हो। यसमा भित्रतिर अलि सानो सानो हामी बाछाहरू पनि छोड्छौँ चर्नलाई, तिनीहरू आएर आफै बस्छन् हैन। यो अरू गोरु हाल्नलाई चाहिँ पुरानै चाहिँ गरिरहेको छु। सम्पन्न चाहिँ सम्पन्न भइसकेको हो, युज गर्न मिल्ने भयो। गौशाला ठिकै छ अहिले। अब यहाँको गोरु माथि जङ्गलतिर चराउन लग्ने, सुरु सुरुमा तपाईँको कार्तिकदेखि बोकेको माघसम्मको, माघको लास्टसम्म पराल थियो, त्यो हालेर साँझतिर अलिअलि हालेर उस गर्थ्यौँ र सक्ने जतिको, किनभने गोरु चाहिँ रोडमा नछोडेर हामी बाहिर जङ्गलतिरै चराउन लगिरहेछौँ। गाउँपालिकाभरिको गाईहरू गोरुहरू आउने भए छारा चौपाईहरू। अब यहाँ अलिकति विशेष त के र भने योभन्दा अगाडि चाहिँ हामीले चाहिँ 10 mm को तार तानेर बिजुलीहरू चाहिँ ल्याएको थियौँ। अहिले त्यो तार चाहिँ नदी आएर चाहिँ पोहोर सालको उसले भेलले बगाएर लाइन नभएको कुरा हो। अनि मोटर चाहिँ फेरि यहाँ लगाएको थियौँ, नलका मोटर, त्यो चोरी भयो। यसले गर्दाखेरि थोरै चाहिँ यहाँ समस्या चाहिँ छ। लाइन भइदिएको भए अलि राम्रो। वारले चाहिँ भनिराख्नु भएको छ हामीसँग बारम्बार, बैठक बसाल्नुहोस्, के के चाहियो त्यो चाहिँ माग गर्नुहोस्, माग गर्ने सही कुरामा हामी चाहिँ साथ दिन्छौँ हैन, पारित पनि गराउँछौँ भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ।
जुन रूपले हुनुपर्ने हो त्यो रूपले चाहिँ यो दानुवा फाटा अझ पनि विकास गर्न सकेको छैन। यहाँ पक्कै पनि राजनीतिकरण धेरै भइरहेको अवस्थाले गर्दा चाहिँ जुन हिसाबले यहाँ वडा नम्बर 4 का दानुवा फाटाका दाजुभाइ दिदीबहिनीले विकास अथवा कुनै सेवा सुविधा पाउनुपर्ने थियो त्यो पाइरहेको छैन। किन भन्दाखेरि यहाँ राजनीतिकरण चाहिँ भइरहेको छ। यो सम्पूर्ण बासिन्दा चाहिँ वडा नम्बर 4 को छन्, तर यो जमिन चाहिँ 3 नम्बरको भन्ने कुरा आइसकेपछि चाहिँ जुन हिसाबले यहाँको चाहिँ विकास हुनुपर्ने थियो त्यो विकास हुने क्रममा अलिकति बाधा आइरहेको छ। वडा नम्बर 4ले लगानी गरेको छ। जनता वडा नम्बर 4 को भएर उहाँले आवश्यकताहरू परिपूर्ति गर्ने क्रममा हामी अपराध रूपमा लागिरहेका छौँ र कानुनी रूपमा अलिकति अप्ठ्यारो आएर गाउँपालिकाबाट असहयोग भएको कारणले गर्दा यहाँ केही कुराहरू चाहेका कुराहरू गर्न सकिरहेका छैनौँ।
हामी आइसकेपछि सबभन्दा पहिला 18 वर्षदेखि यहाँका बासिन्दाहरूले चाहिँ लाइन थिएन, यहाँ चाहिँ हामीले बिजुली ल्याएर बिजुली यहाँका जनसमुदायहरूले अहिले उज्यालोमा बसिराख्नु भएको छ। अनि 12 परिवारले चाहिँ घर पाउनु भएको छ। गाई गोठहरू सुधारिएको गाई गोठ, अनि चाहिँ बङ्गुरको गोठ, त्यसपछि लगेर बाख्राका गोठहरू, खानेपानीको लागि हामीले चाहिँ फिल्टर वितरण गरेका छौँ र त्यसपछि लगेर सिँचाइ बोरिङको कुराहरू, बाटो बनाएका, बाटोमा ग्राभल गरेका छौँ, होमपाइप हालेका छौँ। विभिन्न किसिमका जुन मेन मेन समस्या त्यसलाई चाहिँ फोकस गरेर हामी गरेका छौँ। जुन हिसाबले विकास हुनुपर्ने हो त्यो हिसाबले विकास भइरहेको छैन। पक्कै पनि यसमा चाहिँ यो जमिन चाहिँ 3 नम्बरको भनेर केही कुराहरू चाहिँ गाउँपालिका रोकिरहेको र वडा नम्बर 4ले विकास गर्ने कुराहरूमा अलिक बाधा आइरहेको देखिएको छ। गौशालामा जुन हिसाबले हामीले बर्दगुरी गाउँपालिकाले बजेट विनियोजन गरेर सम्पूर्ण यो सायद कैलाली जिल्लाभरिका त्यस 13वटै तहमध्ये सबैभन्दा राम्रो गाई गौशालाको निर्माण गरेर गाईको व्यवस्थामा हामी लागिरहेका छौँ। यसको लागि चाहिँ हामी गौशालामा आएका थियौँ र गौशालामा पक्कै पनि तपाईँले अनुगमन गर्दा देख्न सक्नुहुन्छ। बर्दगुरिया गाउँपालिकाको हाइवेमा अहिले त्यस्तै गाई गोरु त्यस्तो भेट्नु हुँदैन। पक्कै पनि त्यसको लागि चाहिँ हामीहरूले केही अझ सुधार गर्न सकिन्छ कि भनेर चाहिँ प्रदेश सरकारले 40 लाखको बजेट विनियोजन गरेर पोहोर साल हामीले चाहिँ गौशाला निर्माण गरेका छौँ। त्यसमा के भइरहेको छ भनेर अनुगमन आएको थियो एकचोटि चाहिँ। सम्पूर्ण वडा नम्बर 4 वासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँका गुनासा, तपाईँका समस्याहरू जे पनि छन् त्यो गुनासा समस्याहरू तपाईँ समाधान गर्नको लागि म अहोरात्र रूपमा खटिरहेको छु र लागिरहेको छु। तपाईँका केही पनि समस्या गुनासो छन् भने प्रत्यक्ष रूपमा वडा कार्यालय र जनप्रतिनिधिलाई सम्पर्कमा लिएर तपाईँको आफ्ना गुनासाहरू भन्नुहोला भन्न चाहन्छु।